नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले 19 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रहसहितको प्रस्ताव पठाएको छ। उच्च स्रोतका अनुसार केसी पक्षले भने चिकित्सा शिक्षा विधेयकको मस्यौदा हेरेपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। माथेमा आयोगको मूल भावनालाई पक्रँदै चिकित्सा शिक्षा विधेयक आउने लगायतका अन्य मागहरूको सम्बोधनबारे प्रस्ताव राखिएको छ। नारायणकाजी श्रेष्ठको आयोजनामा गैराती 9 बजेदेखि 1 बजेसम्म सोही विषयमा बैठक भएको स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। सो बैठकमा स्वास्थ्य मन्त्री पोखरेल, शिक्षा मन्त्री, पूर्व मन्त्रीहरू, शिक्षाविद केदारभक्त माथेमा, डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, मदन उपाध्याय, उमेशकान्त पोखरेलसँगै वार्ता टोलीका सदस्यहरू सहभागी थिए। छलफलले डाक्टर केसीको मागहरूबारे एउटा मिलनबिन्दु खोज्दै त्यसलाई उहाँ समक्ष अनसन तोड्न प्रस्तावको रूपमा लिएर जाने निर्णय गरेको थियो। यसपछि आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले गैरातीको टोलीसहित महिला बालबालिका समिति सभापति रन्जु कुमारी झालाई बोलाउनु भएको थियो। टोलीले गृहकार्य गर्दै अनसन तोड्न एउटा साझा सहमतिसहितको प्रस्ताव डाक्टर केसी समक्ष पठाएको स्वास्थ्य मन्त्री पोखरेलले जानकारी दिनुभयो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठकमा आज मुख्य एजेन्डामाथि छलफल भइरहेको छ। सदस्य मुलुकबीच आपसी व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, सञ्चार, ऊर्जा, प्राकृतिक प्रकोप नियन्त्रण लगायतका विषयमा आज छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा हिजो सम्पन्न सचिव स्तरीय बैठकका एजेन्डामाथि आज थप छलफल गरी साझा धारणा तय गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिनुभयो। हिजो सम्पन्न सचिव स्तरीय बैठकमा नेपालले पर्यटन प्रवर्धन गरी अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यले पर्वतीय अर्थतन्त्रको प्रस्ताव राखेको थियो। बैठकमा व्यापार, लगानी, प्रविधि लगायतको विषयको क्षेत्रीय सहायता सन्दर्भमा पुनर्विचार गरी बिमस्टेक खुल्ला व्यापार क्षेत्र टुङ्ग्याउने सहमति समेत भएको थियो। यस्तै नेपालले मानव बेचबिखन, लागु औषध कारोबार नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा क्षेत्रीय सम्मेलन आयोजना गर्ने जानकारी गराएको थियो। बिमस्टेकले पहिचान गरेका विभिन्न विषयमा संयुक्त वक्तव्य जारी गर्दै बैठक आजै सकिने परराष्ट्र मन्त्रालयले जनाएको छ। बिमस्टेकमा आसियान क्षेत्रका थाइल्यान्ड र म्यानमार सहित गरी 5-7 मुलुक आबद्ध छन्। व्यवस्थापिका संसदले श्रम विधेयक 2074 सर्वसम्मतले पारित गरेको छ। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले सो विधेयक पारित गर्न पेश गर्नुभएको प्रस्ताव संसदको आजको बैठकले सर्वसम्मत पारित गरेको हो। विधेयकमाथि छलफलका क्रममा सांसदले यो विधेयक कामदार मैत्री भन्दा पनि व्यवस्थापन मैत्री भएको बताएका थिए। उनीहरूले विधेयकको दफा 3, 8, 12, 14, 15, 17, 33, 37 कामदार मैत्री नभएको बताए। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै श्रम मन्त्री मन्सुरले श्रम ऐन 2048लाई एकीकरण र संशोधन गर्न बनेको सो विधेयक समय सापेक्ष र व्यवहारिक रहेको बताउनुभयो। उहाँले सो विधेयकमा सरकारले तोकेको भन्दा कम पारिश्रमिक दिन नपाउने, समान कामको समान ज्यालाको व्यवस्था गरेको, सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको तथा सरकारले व्यवस्था गरेको अन्य सेवा तथा शर्तको व्यवस्था गरेको भन्दै विधेयक श्रम मैत्री भएको बताउनुभयो। श्रम मन्त्री मन्सुरले सहज श्रम सम्बन्धी वातावरण बनाउन सरकारले यस ऐन ल्याएको भन्दै उहाँले नयाँ ऐनको कार्यान्वयनपछि श्रमिक र रोजगारदाताबीच सुमधुर सम्बन्धको विकास हुने बताउनुभयो। सेना, प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारीलाई यस ऐनले नसमेट्ने मन्त्री मन्सुरले स्पष्ट पार्नुभयो। यस्तै संसदले विद्युत नियमन आयोग विधेयक 2074 बहुमतले पारित गरेको छ। विधेयकमाथिको छलफलका क्रममा सांसदले ऐन कानून बनाएर मात्र नहुने भन्दै भएका कानूनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। मिना पुन, प्रेम सुवाल लगायत सांसदले विद्युतका क्षेत्रमा काम गर्ने विभिन्न निकाय रहेकाले सो ऐन आवश्यक नरहेको बताएका थिए। यद्यपि माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले विद्युत चुहावट रोक्न विद्युत नियमन आयोग विधेयक आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृहमन्त्री जनार्दन शर्माले अविरल वर्षाका कारण सप्तरीको राजविराज नगरपालिका 15 का प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र पार्न निर्देशन दिनुभएको छ। गृहमन्त्री शर्माले राजविराज नगरपालिका देउरी भरुवा स्थित खाँडो नदीमा आएको बाढी गाउँ पस्न थालेपछि उद्धार कार्य तीव्र बनाउन निर्देशन दिनुभएको हो। बाढीका कारण खाँडो नदीले बहाव परिवर्तन गरेपछि त्यहाँ रहेको बाँध भत्कने सम्भावना भएकाले नदीलाई पुरानै धारमा फर्काउन दुईवटा डोजर पठाउन निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालका अनुसार बाढीले बगाएका एकजनाको अवस्था अझै अज्ञात छ। जिल्ला प्रशासन कार्यालय सप्तरीले तिरहुत गाउँपालिका मैनाकडेरी र भेडियामा पनि डुबानको समस्या आएपछि त्यहाँ उद्धार कार्य जारी रहेको बताइएको छ। डीएसपी यादव राज उप्रेती र नेपाली सेनाका मेजर दिपेश राणा मगरको नेतृत्वमा नेपाल प्रहरी सेना र सशस्त्र प्रहरीका जवानहरू उद्धार कार्यमा खटिएका छन्। खाँडो खोलाले खाँडो खोलाको बाढीले 7 गाउँ जलमग्न हुँदा 500 घर डुबानमा परेका छन्। बाढी गाउँ पस्ने क्रम नरोकिएपछि स्थानीयवासी त्रसित भएका हुन्। माइती नेपालले पर्साको दुईवटा नाकाबाट गत आर्थिक वर्षमा 227 चेलीबेटी तथा बालबालिकाको उद्धार गरेको छ। माइती नेपाल वीरगञ्ज र ठोरी शाखाले उनीहरूको उद्धार गरेको हो। वीरगञ्ज शाखाले 185 चेलीबेटी तथा बालबालिकाको उद्धार गरेको छ। माइती नेपाल वीरगञ्ज शाखा प्रमुख सङ्गीता पुरीका अनुसार उद्धार गरिएका मध्ये 90 जना 18 वर्ष माथिका महिला, 77 जना 18 वर्ष मुनिका बालबालिका र 18 जना 18 वर्ष मुनिका बालक रहेका छन्। यसबाहेक 14 चेलीबेटीलाई गृह मन्त्रालयबाट खटिएका कर्मचारीले भारतीय प्रहरीको सहयोगमा भारतको दिल्ली, कलकत्ता, मोतिहारी, आदापुर, भेलाही लगायतका स्थानबाट उद्धार गरी ल्याइएको छ। यसैगरी माइती नेपालकै ठोरी शाखाले गत आर्थिक वर्षमा सीमाबाट 42 चेलीबेटीको उद्धार गरेको छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।